त्यो थाहा त बनेन होला। त्यसकारण झट्टै एक किसिम हेर्ने हो भने हाम्रो लिम्बूहरूको त्यो येवाहरूको जुन कल्चर छ, जुन तङसङ के अरे तङसिङ युङमा कल्चर छ, जुन ताफेङ गर्ने कल्चर छ, यायममा गर्ने संस्कार छ, संस्कृति छ, यो चाहिँ के काँस युगदेखि कि सुरु भएको हो त भनेर पनि हामी भन्न सक्छौँ। त्यसकारण सबभन्दा पहिले हामी याक्थुङ लिम्बूहरूको सभ्यता, संस्कार, संस्कृति, कल्चर, अब यो धर्मको अलिक फरक विषयले बुझ्छु म चाहिँ, तपाईँहरूले कसरी बुझ्नु भएको छ, तर यो विषयमा चाहिँ हामीले छलफल बहस गर्नुपर्दा मैले अघि भने कि हामीले हाम्रो इतिहास कहिलेलाई मानेर हामीले बहस छलफल गर्ने एउटा यो चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा म देख्छु। अब यो बहसमा छिर्दा मैले अघि पनि एकताल भने, त्यसैलाई फेरि दोहोऱ्यौँ। हामी याक्थुङबाहरू मैले जे देखेँ, मैले जे जाने, मैले जे भने त्यो नै ठिक हो, अरू सबै ठिक हो भन्ने हाम्रो एउटा परम्परा छ। त्यही कुरामा पनि झगडा भइहाल्छ जस्तो। तर हाम्रो मुन्धुममा राम्रो हेर्ने हो भने हाम्रो मुन्धुममा केही चिजहरू जस्तो पात्रहरू, घटना मिल्छ, मुन्धुम मिल्छ, सबै मिल्छ, तर पात्रहरू नमिलेको देखिन्छ के। जस्तै उदाहरणको निम्ति म दुईटा मुन्धुमको बारेमा मैले जानेको कुरा यहाँ राखौँ है। केपोकमा मुन्धुम, तपाईँले केपोकमा मुन्धुममा जानुभयो भने, केपोकमा मुन्धुमलाई हेर्नु अध्ययन गर्नुभयो भने त्यहाँ पात्र मिल्दैन। एउटा टिमले के भन्छ, केपोकमा मुन्धुममा सबभन्दा तगी के गेजोकबा, के गेलाङबा, के केही हाछी मोइबे को थियो त, पहिले त्यो चेब्रुङ बनाउने र नाच्ने चाहिँ को थियो त भन्दाखेरि एउटा ग्रुपले भन्छ हङ्गाङदिङ र लङ्गाङदिङ थियो भन्छ। अर्को ग्रुपले के भन्छ फेरि त्यही केपोक मुन्धुम है त, अर्को ग्रुपले के भन्छ भने होइन सक्रिबा अनि लेम्ब्रिबा भन्ने थियो भन्छ। अनि अब हङ्गाङदिङ र लङ्गाङदिङ भन्ने र सक्रिबा लेम्ब्रिबा भन्ने बिचमा हानाहान सुरु भइपार्छ। त्यो पात्र मिल्दैन यसरी, तर मुन्धुम फेरि सबै मिल्छ। कहाँ नाच्यो, लोकफतिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ होइन, लोकफतिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ नि, लोकफतिम्बा हाङफतिम्बको घरमा नाच्यो त्यो पनि मिल्छ, उसको सिङ्गिम घरमा नाच्यो त्यो पनि मिल्छ होइन। अब तपाईँ के को बनायो, हङसिङको बनायो त्यो पनि मिल्छ, अब गजो के को बनायो चिलिङसिङको त्यो पनि मिल्छ, सबै मिल्छ। अरू चाहिँ मुन्धुम सबै मिल्छ तर पात्रहरू मिल्दैन। कतै कतै मुन्धुममा यस्तो कुरा अनमेल कुराहरू पनि पाइन्छ, तर त्यसैलाई विषय बनाएर फेरि लिम्बूहरू चाहिँ झगडा गरिराखेको देख्छु म। तिनीहरू त लाग्नुपर्छ कि कसरी चाहिँ लाङ्गाङदिङ र हाङ्गाङदिङ भयो, कसरी चाहिँ नि सक्रिब र लेम्ब्री भयो भनेर चाहिँ त्यतातिर जानुको साटो उनीहरू त बाज्न थाल्छ। मैले भन्नु खोजेको हाम्रो मुन्धुममा यस्तो छ, यसलाई हामीले बहुत ख्याल गरेर हामीले चाहिँ छलफल गर्नुपर्ने म चाहिँ देख्छु। त्यसकारण हामी लिम्बूहरू सामान्यत हाम्रो सायद मलाई लाग्छ हाम्रो बहस र छलफल भनेको त्यो 100 वर्ष पहिले 200 वर्ष पहिलेलाई मात्रै समातेर गऱ्यौँ भने त्यो सही निष्कर्ष निस्कन्छ होला जस्तो लाग्दैन, किनभने हामी त्योभन्दा धेरै पर पहिलेदेखि यो धरतीमा बसेर आएका हौला कि जस्तो लाग्छ। यो मेरो आफ्नो बुझाइ हो। अब म सामग्रीहरूतिर प्रवेश गर्न चाहन्छु। हामीलाई विशेष गरेर किराँत कहिलेदेखि भनियो त? मैले अघि भने हाम्रो इतिहास त सयौँ सयौँ वर्षको छ। हामीलाई किराँत चाहिँ कहिले बनियो, याक्थुम्बा कहिले भयो, लिम्बू कहिलेदेखि बनियो, किराँत कहिलेदेखि बन्यो, कहिलेदेखि हामी त्यस्तो भयौँ त भनेर मैले अहिले हेर्दै ल्याउँदा, अहिलेसम्म मैले हेर्दा तपाईँको किराँत भनेर लिम्बूको बारेमा सबैभन्दा लेख्ने व्यक्ति भनेको जोभान सिंह फागो रहेछ। जोभान सिंह फागोले यो लेख्नु भएको चाहिँ कस्तो छ भन्नुहुन्छ भने सबै नेपालीमा के अरे लिम्बू भाषामा छ, तर त्यसको स्क्रिप्ट अथवा त्यो लिपि चाहिँ नेपाली यो देवनागरी लिपि छ, तर त्यहाँ भाषा चाहिँ लिम्बू भाषा छ। यो चाहिँ सबभन्दा पहिले लेखिएको लिम्बूको बारेमा लेखिएको यो इतिहास हो, मैले अघि पनि भने। र यो कहिले लेखियो त भन्दा यो 1900तिर लेखिएको देखिन्छ, 1900तिर लेखिएको हो भन्ने चाहिँ यसको भनिएको छ। र अरू त्योभन्दा सबै त्योभन्दा पछि लेखिएको मात्रै, अरू सबै इमान सिंहदेखि लिएर सबै। त यो जोभान सिंह फागोले लेखेकोमा मैले हावादारी बोलेर त हुँदैन नि, मैले त बहसमा बसेर बोल्नुपर्ने हुन्छ नि। यो जोभान सिंह फागोले लेखेको यो सबैभन्दा पहिलो लिम्बूको बारेमा लेखिएको यो गोर्खा खम्बु र गोर्खा लिम्बू युद्धको यो इतिहासमा कहीँ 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 पनि एक शब्द पनि तपाईँको किराँत लिम्बूलाई किराँत भनेको यहाँ पाइँदैन। कहीँ कहीँ यहाँ खालि के भनिएको छ, लिम्बूलाई याक्थुङ्बा भनिएको छ। अझ यहाँ गजबको कुरा त के छ भने यो जोभान सिंह फागोले लेखेकोमा राजालाई पेनेहाङ भनेको छ, अथवा त्यो भवनको मात्रै राजा भनेको छ पृथ्वीनारायण शाहलाई, यहाँ त्यसरी लेखेको छ। अनि पछि लिम्बूहरू पृथ्वीनारायण शाहसँग एकजना एक ग्रुप मिल्यो, एक ग्रुप नमिल्ने लिम्बू त उता लाग्यो नि। अनि पछि त्यो पृथ्वीनारायण शाह मिल्ने ग्रुपहरू चाहिँ पश्चिमतिर गएछ लडाइँ गर्नु सघाउनु के, पृथ्वीनारायण शाहको राज्य त पश्चिम पनि विस्तार हुँदै थियो नि त, पश्चिम गएछ। अनि एउटा सार्केनी त्यहाँ थिएछ, अनि त्यो सार्केनीले भनेछ भात पका है, यहाँ हामीलाई भात पका भनेर भनेछ। सार्केनीले चाहिँ हत यिनीहरूले मलाई के पो भन्यो, अब म त हुँदैन पकाउनु, मैले त पकाएको त छुइन्छ भने। अनि तिनीहरूलाई त्यो लिम्बू सेनाहरूलाई भनेछ, मैले त हजुर पकाउनु हुँदैन, मैले पकाएको त छुइन्छ, खानु हुँदैन भनेर भनेछ। कस्ता कस्ता खसेनी बाउनीले पकाएको त हामी खाने, तैँले पकाएको छुइन्छ अरे, लामेले लाम्बाङ लामे रहेछ लिम्बूहरूले, लात्तै लात्ताले खाँदैछ त्यो सार्केनीलाई। अनि त्यसो भएपछि त्यो ठुलो बबाल भयो र अनि त्यो चाहिँ उनीहरूको ठुलो चाहिँ अफसरको ऱ्याङ्कमा पुग्यो त्यो केस। अनि पुगेपछि लिम्बूहरूको एउटा भेद त्यहाँ थाहा पायो कि गोर्खाले, त्यो के हो भने ए लिम्बूहरूलाई यो जात जाति अथवा हिन्दू वर्णाश्रम भन्ने यिनीहरूलाई थाहा रहेनछ र लिम्बूहरूको स्वजातीय कल्चर संस्कार संस्कृतिमा चाहिँ जातभात भन्ने रहेनछ भन्ने पहिले भेद त्यहाँ थाहा पाएको बुझिन्छ। र यसरी सायद योभन्दा जेठो कसैले लेखेको छ र कसैले भेट्नु भएको छ त्यो पनि बहसमा आउनुपर्छ, किनभने बहस त गर्नु परेन, अब बहस कि उठ्नु हुँदैन थियो, अब उठेपछि बहस दह्रोसँगले गर्नुपर्छ भन्ने पक्षमा म पनि छु। र यहाँ कहीँ कतै पनि लिम्बूलाई याक्थुङ्बा बाहेक न त किराँत भनेको छ न अरू भनेको छ, यहाँ मात्रै याक्थुङ्बा मात्रै भनिएको छ। नम्बर 1। अब राख्नु पर्यो मैले।
होइन जाओस् जाओस्,
हजुर
यो बहस गर्नुपर्छ,
यो एकदम जरुरी कुरा।
एकदम राम्रो।
अब त्यसै गरेर यो पछि मैले अघि भनेको डकुमेन्ट छ लिम्बूको बारे लेखिएको, त्यसपछिको डकुमेन्ट लिम्बूको बारेमा, लिम्बूको संस्कार संस्कृतिको बारेमा त्यसपछि लेखिएको डकुमेन्ट भनेको यो महागुरु फाल्गुनन्द लिङ्देनले 1988 सालमा 10 लिम्बू 17 थुमको लिम्बू प्रतिनिधिहरूलाई भेला गरेर सम्मेलन गरेर उहाँहरूले एउटा छलफल गरेर निष्कर्ष निकालेर उहाँहरूले एउटा मुचुल्का लेख्नु भएको छ। यो मुचुल्का चाहिँ तपाईँको दोस्रो पुरानो हो, मैले देखेको छु यो दोस्रो पुरानो। अब यो मुचुल्कामा पनि यही छ। अब यो मुचुल्का चाहिँ कसको को को अरू लिम्बूकोमा को को छ मलाई थाहा छैन, तर यो मुचुल्कामा मैले हेर्दा जब यो विवाद उठ्यो नि, अनि मैले यो मुचुल्का हेरेँ, यो मुचुल्कामा के लेख्नुभएको छ आत्मा के अरे फाल्गुनन्द गुरुले? अहिलेको चन्द्रकुमार शेर्माले बाठो भएर त हुँदैन, अहिलेको म सन्जुहाङले बाठो भएर त हुँदैन होइन, बा आत्मानन्द गुरुले के पो लेख्नु भएको छ कि भनेर मैले उहाँहरूले बनाएको यो मुचुल्का चाहिँ मैले हेरेँ। यो त फेरि एकजना आत्मानन्द लिङ्गदेनको मात्रै कुरा भएन, ए फाल्गुनन्द लिङ्गदेनको मात्रै कुरा भएन, यो त 17 थुम 10 लिम्बूको प्रतिनिधिहरूले बसेर लेखेको मुचुल्का हो। त्यसकारण यो मुचुल्कामा के छ त भनेर हेर्दा यो मुचुल्कामा पनि कहीँ कतै किराँत लिम्बूलाई किराँत भनिएको छैन। यहाँ स्पष्ट के भनिएको छ भने लिम्बूलाई याकथुङ्बा भनेर लेखिएको छ, अनि याकथुङ्बा भनेर हो। यहाँ सोत रित खानु हुँदैन, चेलीबेटीको रित खानु हुँदैन, सुँगुर खानु हुँदैन, रक्सी खानु हुँदैन, यावत कुराहरू संस्कृतिको विषयमा थोरै त्यसरी फरक बनाउन खोजिएको छ। तर लिम्बूलाई यहाँ कतै पनि किराँत भनेको छैन र यो अहिले किराँत धर्म भनिएकोलाई पनि किराँत धर्म भनेर यहाँ लेखिएको छैन, कहीँ छैन। अझ यहाँ के लेखिएको छ स्पष्ट भाषामा भने लिम्बू भाषाबाट छ, त्यो 1 नम्बर र 2 नम्बर बुँदामा, बुँदा बुँदा छ यो मुचुल्कामा, 1 नम्बर र 2 नम्बर बुँदामा छ। त्यहाँ के भनेको छ भने युमा माङ हिङ चोकमा निसा।